Hello, hello guys, let's welcome to our new day of new vlog. आज डिसेम्बर 25 ह्याप्पी क्रिसमस डेको अवसरमा चाहिँ सिरान टोलबाट चाहिँ हामीले चाहिँ इसाई धर्मावलम्बीहरूको यस महान चाडलाई चाहिँ उच्च सम्मान गर्दै हामीले पनि सानो कार्यक्रमको आयोजना गरेका छौँ यहाँ। र यस ह्याप्पी क्रिसमसको अवसरमा सम्पूर्ण इसाई धर्मावलम्बीहरूलाई ह्याप्पी क्रिसमस भन्दै सिरान टोलबाट पनि एउटा सन्देश जाओस् भन्नको निम्ति हामीले यो भिडियो तयार पारेका छौँ। र एउटा सानो ल सम्पूर्ण धर्महरूको धर्मावलम्बीहरूको चाहिँ धर्म चाडपर्वलाई चाहिँ उच्च सम्मान गर्दै हामीले एकअर्कामा चाहिँ यसरी एकअर्काको धर्मलाई साथ र सपोर्ट गर्दै धार्मिक सहिष्णुता र धर्मनिरपेक्ष नेपालको यस अवधारणालाई चाहिँ हामीले पनि आफ्नो तर्फबाट जति सक्छौँ त्यति सपोर्ट, साथ, सहयोग गर्नुपर्छ भन्ने सन्देशका साथ हामीले यो सानो कार्यक्रम आयोजना गर्छौँ। हेटौँडा 17 सिरान टोल निवासी हामी वरपरका छरछिमेकहरू मिलेर एउटा सानो कार्यक्रम गरिरहेका छौँ र सबैलाई Happy Christmas Day once again भन्दै अहिलेलाई यति। हस् त, धन्यवाद। बौलाको। मेरो लाइभ होइन, मेरो त रेकर्ड मात्रै हो। मेरो त रेकर्ड मात्रै हो। अब अन्धकार कालै आउँछ।
नौजाले कुरो गरे पनि म पत्याउँदिनँ।
ए ल।
तपाईँको नौजाले कुरो मलाई थाहा छ। तपाईँ तुरुन्त आउँछ यहाँ।
सदर ठुलो गङ्गटे सिरन टोलका हामी सबैजना मिलेर खानपिनको कार्यक्रम यहाँ गरिरहेका छौँ। र यस खानपिनको क्रममा क्रिसमस डेको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। र हामीसँग यहाँ जोडिनु भएको छ भैरवी पन्त, रोटरी टिचर। र यहाँसँग हुनुहुन्छ आयुष पुडासैनी, महेश पुडासैनी, राधिका रूपाखेती उहाँ र सरस्वती घिमिरे, अनि यहाँ अनुषा न्यौपानेज्यू, शोभा पुडासैनीज्यू, भागीरथी रूपाखेती र यहाँ हुनुहुन्छ ठाकुर प्रसाद रिजालज्यू, बद्री प्रसाद रूपाखेती उहाँ, सोडिङ रिजाल र यहाँ हुनुहुन्छ मिम प्रसाद दाहाल र यहाँ सँगै हुनुहुन्छ धर्मराज सापकोटाज्यू र उहाँको धर्मपत्नी दिपा पौडेल र यहाँ हुनुहुन्छ आदर्श पुडासैनी, यहाँ हुनुहुन्छ पुन्टु रिजाल र यहाँ दिप्सन पौडेल र यहाँसँग हुनुहुन्छ सोनिका रिजाल, भवानी रूपाखेती। यसै प्रकारले यहाँ क्रिसमस डेको अवसरमा खानपिन भइरहेको छ। यहाँ भर्खर सरस्वती रिजालज्यूको आगमन भएको छ। यहाँ
आज भिआइपी थियो कि घरतिर नि, कहाँ कहाँ खानु भइरहेको खै खै। राम्रो छ है, टन्न खाने नछारिकन नपैकन खाने सन्तोकी हुने है। म त भनिदिन्छु नि पुलिसलाई, पुलिसले हेरेर आऊ। ल आज म दुरीथुम मात्रै छ, हाम्रो तलतिरको एक गाडी गएको भर्खरै आयो होला घरतिर। नेपाल अरू सबै गएको नि त। हेलो
सबैलाई शुभकामना।
यहाँ पो ताता बसेर ल ठिक छ। पुस 10 गते सिरान टोलमा साँझको लगभग कति 7 बजेबाट यो डरको सपरिवारसहित सुरेश पुडासैनीको घरमा भेटघाट कार्यक्रमको साथै तातो तातो पुलाउ र तरकारीको खानपिनको कार्यक्रम छ।
हामीले नि क्रिसमस डे मनायौँ।
हाम्रो यो भनेको एक दोस्रोमा मित्र भाव बढाउने कार्यक्रमको साथै एक दोस्रोसित मन साटासाट गर्ने कार्यक्रम भइरहेको छ। यस्तो कार्यक्रम हरेक महिनामा हरेक ठाउँमा गर्नुहोला भन्दै म दुई शब्द यही भन्छु। हस्, धन्यवाद।
धन्यवाद। अब
10 गते क्रिसमस डे आज हामीले सम्पूर्ण चाहिँ एउटा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको उसबाट चाहिँ नि हामीले क्रिसमस डे भनेको चाहिँ नि जुनसुकै चाहिँ के अरे उसबाट चाहिँ नि पुकारे पनि भगवान् एउटै हुन् भनेर क्रिसमस क्रिस्चियनहरूको चाहिँ चाड भनेर भन्छन् अरूले, तर हामीले चाहिँ नि यसलाई चाहिँ नि क्रिसमसको चाड भनेर मात्रै हामीले मान्यता दिएको छैन।
फर्क छुट्याउँदैनौँ हामी।
हामी हिन्दूहरूको सबैको चाहिँ नि चाड हो यो। हामीले सबैलाई चाहिँ नि एउटा चाहिँ चाडबाडको रूपमा चाहिँ नि उ गरेर मान्यता दिन्छौँ।
त्यहाँ मुन्टो नआए राम्रो त, अलि बोल्यो बोल्यो नि
भगवान्
सुनिहाल्छ नि।
एउटै येशू ख्रिस्टको नाम उ गरे पनि हामीले चाहिँ नि एउटै भगवान्को रूपमा चाहिँ नि हामीले लिएका छौँ। उहाँ येशू ख्रिस्टलाई चाहिँ नि हामीले नकारात्मक ढङ्गले लिएका छैनौँ।
छैनौँ,
उहाँलाई चाहिँ नि समान रूपमा चाहिँ नि सम्मान दिएका छौँ। त्यसले गर्दा भगवान् एउटै हुन्, भगवान्को स्वरूप एउटै हो। हामी सबैले चाहिँ नि भगवान्लाई चाहिँ नि जससँगैबाट चाहिँ नि माने पनि भगवान् एउटै हुन् भनेर हामीले आज क्रिसमस डेको दिन चाहिँ नि हाम्रो आफ्नो गाउँ टोल सबैजना मिलेर आफ्नो चाहिँ नि एउटा चाडपर्व चाहिँ नि मनाएका छौँ। यसलाई चाहिँ नि सबैले धन्यवाद दिने होला। रुखो रुखो पियारा
के कुरामा सानोको मन।
पानी खानी घरमुनि पँधेरो पियारा लाग्नै थाल्यो दिन रात यहाँ।
किन होला वीरको गीत गाउन।